प्रधानमन्त्री ओलीले भने, गृहमन्त्री भइयो, एउटा खोजेको कोठा छाडेर गइयो त्यहाँ। संसद होउन्जेल त कोठा नै थिएन। गृहमन्त्री भएपछि मन्त्री क्वार्टर गइयो। प्रधानमन्त्री ओलीले भने, हट्न पर्यो, डेरा खोज्दा भेटिँदैन। सालो ज्ञानेन्द्र शाक्य अब डेरा खोज्यो भेटिँदैन भिनाजु, अझ दुई चार दिन हाम्रैमा त्यसपछि डेरा सजिलोसँग खोज्दै जाउँला भनेपछि म गएँ। त्यसपछि साथीभाइले कहाँ बस्नुहुन्छ भनेर सोध्न थालेपछि आपत आइलागेको उनले बताए। कतिलाई भने, अनि मैले भने घरज्वाइँ बस्या छु। त्यसपछि मान्छेले सोध्नै छोडे। ढुक्क हुँदो रहेछ सही कुरा बोल्दा। प्रधानमन्त्री ओलीले भने, मान्छेलाई घरज्वाइँ भन्दा ह्युमिलिएसन हुने भन्दै उनले आफूलाई केही नभएको बताए। उनले भने, अब मैले पाल्छु भने भए पो ह्युमिलिएसन। यस किताबमा पनि राधिकाले ठिकै लेखेकी छिन्। मलाई केपी ओलीले भित्र्याएको होइन, मैले डेरा खोजेर बिहे गरेर केपी ओलीलाई भित्र्याएको। भएको कुरा यही रहेको ओलीले बताए। पछि घर पनि पत्नी राधिकाले नै बनाएको प्रधानमन्त्री ओलीले दाबी गरे। उनले भने, घर राधिका शाक्यले बनाएको हो, मेरो बुताले मेरो हुतीले बनाएको होइन। के तपाईलाई प्रधानमन्त्री केपी ओलीको कुरा विश्वास लाग्छ? कमेन्ट गरेर बताउनुहोला।